साउन 29 गतेको एकदमै भारी वर्षाको कारणले बाढी पहिरो आएर अलिकता क्षतिग्रस्त बनाएको ठाउँमा म आइपुगेको छु। नलगाड नगरपालिका 10 र 11 जोड्ने यो झुलुङ्गे पुलसँगै तपाईँहरूको माथि यो गाडी हिँड्ने पुल त थिएन, यो अलिकता अस्थायी पुल थियो। यो पनि बगाएको थियो र यता पनि यसरी तहसनहस बनाइसकेपछि यहाँ अहिले मान्छेको आवत जावतमा कसरी चाहिँ सहजीकरण भइराखेको छ। बाटो बन्न लागेको पनि लगभग 3-4 दिन लगातार लगभग 5 दिन जति भइराखेको छ। अब बाटोको चाहिँ अन्तिम चरण छ, लगभग बाटो खुल्ने अन्तिम चरणमा छ। र यहाँको स्थानीयहरूसँग हामीले केही कुराहरू सोधेका छौँ। अङ्कल नमस्कार है।
नमस्कार।
यहाँ यो नलगाड नगरपालिका होइन, यो नलगाड नगरपालिका यो साइड कति नम्बर वडा पर्यो?
हजुर, नलगाड नगरपालिका। यो 10 र 11 को बिच।
यो 10 त्यो 11 होइन? यो 10 र 11मा चाहिँ साउनको 29 गते लगभग भारी वर्षाको कारणले आएको यो बाढीले तपाईँहरूको यहाँनिर अलिकति क्षति बनाएको छ होइन, हामीले देख्दाखेरि। अनि यहाँनिर यो पुल थियो होइन, यो पुल चाहिँ वारी जोडिएको थियो भनेपछि यहाँनिर बस्ती पनि थियो सानो,
बस्ती थियो, चारवटा घर थियो हजुर।
चारवटा घर थियो, चारवटै घर सबै लगेको छ होइन?
चार घर, चारवटै टहरा थिए, तिनी सबै लग्यो
हजुर, चारवटा घर अनि चारवटा टहरा पनि लगेको छ भनेपछि पाल्लो साइड पनि अलिकति हानेर रहेछ यहाँ।
लग्यो लग्यो। पाल्नु साइड एउटा टहरा तल थियो,
ए यो साइडमा
यो साइडमा टहरा थियो, चारको त्यो पनि लग्यो।
त्यो पनि लग्यो होइन? पाल्लो साइड त के त्यस्तो खासै क्षति छैन
पाल्नु साइड त्यो पनि क्षति छ त, त्यो आधा आधा भाग गइसकेको छ।
त्यहाँनिर होइन? घर त थियो कि त्यहाँनिर? घर त थियो कि त्यहाँनिर?
छैन, घर त यहाँनिर थियो,
घर त यहाँ थियो, यो घर त पनि लग्यो होइन?
यो घर त पनि लग्यो।
हजुर हजुर। अनि यो बाढीले दुवै आवत जावत गर्ने बाटोहरू क्षति गरिसकेपछि हजुरहरूलाई यहाँ आसपासको मान्छेहरूलाई चाहिँ वारिपारी आवत जावत गर्नमा कतिको सहज भइराखेको छ अहिले?
हामीलाई नभएर सबै यो डोल्पा माथि चाइना जाने रोड हो यो त, हेरी त छैन मान्छे कति छन्, भेरीकरी रोड हो, जान्छन्।
हजुर, यो भेरीकरी रोड भनिसकेपछि तपाईँको त्यो परबाट होइन माथि पनि पुल छ,
यो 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 माथि पुल छ एउटा सानो पुल छ, त्यो तरेर आउने थियो।
ए बराबर बनाइसकेको अवस्था थियो।
यो बराबर थियो, यो केही देखिँदैन।
अनि त्यस्तो मानवीय क्षति त यहाँ भएको छैन मेरो सुन्नेमा, म चाहिँ यहाँ आज मात्रै आइपुगेँ।
मानवीय क्षति हिजो हुने थियो, अब हिजो एकजना प्रहरीले र दुई चारजना त्यहाँका
हिजो मैले चाहिँ फेसबुकतिर देखिरहेको थिएँ, यहाँ एकजना महिला पानीमा खस्नु भएको थियो। कहाँदेखि खस्नु भएको थियो?
ऊ त्यो माथिको डोरबाट खस्या हुन्थ्यो, ठाउँमा हालेका छन्, त्यो मेरो तरेर जाने यो डोजरले अलिअलि बनाएको थियो, त्यहीँबाट खसिया हुन्।
ऊ त्यो हजुर, त्यहाँबाट तर्ने क्रममा चिप्लेर यता कता समात्नु भएको थियो नि यो जालीमा।
तर्ने क्रममा त्यहाँबाट खसेर चिप्लेर यो जालीमा, यही जालीमा, यो जालीमा लाग्ने, ठ्याक्कै यही जालीमा लाग्न आउँदै बित्ति अनि बाँच्यो।
ए हजुर हजुर। त्यो साउनको 29 गते भनिसकेपछि तपाईँको 3 दिन 5 दिन लगभग एक हप्ता भइसक्यो।
एक हप्ता भइसक्यो,
एक हप्तादेखि बाटो चाहिँ यो बन्ने क्रममै छ, बन्ने जारी छ।
क्रममै छ। जब अब अलिअलि केही भयो,
अनि निर्माण चाहिँ अब कार्य हुँदैछ बाटोको। लगभग अब बाटो बन्न कति दिन जति लाग्ला जस्तो तपाईँलाई लाग्छ?
त्यो त अझै 4-5 दिन लाग्छ।
अझै 4-5 दिन लाग्छ
ठुलो पर लागेको छ भित्र।
यो पुरै पर काट्दाखेरि अझै पनि 4-5 दिन लाग्ने बाटो खुल्न गाडीको लागि भनेर चाहिँ उहाँहरूले बताउनु भएको छ। जो यहाँ यो तल मान्छे चाहिँ तर्नको लागि जुन यो ट्विन हालेको छ, यो यहाँको नगर सरकारले हाल्यो कि वडा सरकारले हाल्यो, कसले हालेको हो यो?
नै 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 वडा सरकार यो यहीँकै स्थानीयले चाहिँ अलिकता जनतालाई सहज होस् होइन। माथि माथि पनि त्यो भिड छ क्या, त्यो एकदम अप्ठ्यारो छ हेरेपछि, यो नदीभन्दा त्यो अप्ठ्यारो छ।
हजुर, यहाँ होइन,
बर्खा पानी पऱ्यो भने कुलो छ यति, हेरेपछि नि त्यो पर अब त्यहाँ मान्छे गल्नु बिहेर हुँदैन, बरु त्यहाँबाट गल्नुभन्दा बरु यहीँबाट गल्नु अलिक छिटो होला भन्ने मान्छेहरू धेरै जसो यसैबाट आउँछन्।
चिप्लो पनि होला। त्यसो भएपछि यहाँको स्थानीय टोलीहरूले यसलाई निर्माण गर्यो।
स्थानीय निर्माण।
अनि यहाँ भाडा पनि लाग्छ भन्ने सुनिरहेको छु, कस्तो
भाडा त उनीहरूले आफ्नो परिश्रम अब दिने भए दुःख छ, ज्यान बाजी राखेका छन् उनीहरूले पनि अब होइन।
हो त्यो? हजुर
कि त एउटा चाहिँ वडाले पहिले अथवा नगरले यो यो गर भनेर सिकाइदिए भएपछि त्योसम्म अब माथिबाट आउँछन्, काजी पुल गर, यता गर उता गर भन्छन्, गइजान्छन् केही न केही।
हजुर।
आपत्ति छ नि त,
मैले यो देख्दै गर्दाखेरि धेरै जोखिम पनि मानिराखेको छु होइन, अब जोखिम छैन, तपाईँलाई कस्तो लाग्छ?
धेरै जोखिम पनि छ त, जोखिम छ त। यो पाल्नपट्टिको मान्छे चाहिँ झ्याप्प गरेर त बलियो त, यो तार्दैन पनि जोखिम छ र, त्यति बस्दैन जोखिम छैन, बरु तार्ने मान्छेलाई जोखिम मान्छु कि म।
गल्यो पानीमा होइन, अब मैले तार्दै गर्दाखेरि हजुर
हेर्नुहोस् न अब त्यो बिटोमा चाहिँ आएर तान्छन्, अब त्यो मान्छे त केही छैन, भित्र बसिरहेको छ मजाले, हो त स्वाइँ गइजान्छन् पारी।
तार्ने मान्छेलाई जोखिम छ हो। हजुर,
त्यो तान्ने र झार्ने मान्छेलाई गाह्रो छ क्या त्यहाँ।
तान्ने र झार्ने मान्छेलाई गाह्रो छ।
बरु त्यो जो मान्छे यात्रुहरू हुन् तिनलाई अप्ठ्यारो छैन।
यो प्रकृतिले दिएको एक्कासी हुने घटनाहरूलाई सामना अब अनेक प्रकारले गर्नु पर्दो रहेछ, गाह्रो छ। तर पनि अब यात्राहरू यत्रो यात्रीहरू हुनुहुन्छ, बाध्यताले गर्दाखेरि नेपालगञ्जदेखि डोल्पासम्मको यात्रा हुनुहुन्छ।
हजुर हजुर, हो त, बाध्यता। अब डोल्पा कहाँबाट हो, कहाँबाट हेर्नुहोस् न, बाइकै कति हेर्नु न त्यो जनता मान्छे।
अनि यत्रो दुःख गरेर अब बाइकहरू गाडीहरू त कति दिनदेखि अब पारीको पारी वारीको वारी छन्, एकदमै दुःख छ। उहाँहरूले यदि सानो जानकारी दिनुभयो, यहाँको जुन सत्य तथ्य यो घटनाको चाहिँ रहस्य थियो उहाँहरूले भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ अङ्कल है त।
धन्यवाद।